यस्तो टिभी यस्तो तर काँचै छ है बाख्रा। धादिङमा नि अब चिप्स फ्याक्ट्री बन्दैछ भनेपछि अब हामीले नि धादिङको चिप्स खान पाउने भयो। जय नेपाल मामा, जय नेपाल। आज हाम्रो पानीपुरी आइसक्यो। welcome छ हजुरहरूलाई मेरो आजको ब्लगमा, न्यू डे न्यू ब्लग, अनि स्वागत छ। आज खोइ म एउटा भाइले बोलाएको छैन, यसो उतातिर घुम्न जाउँ, त्यो भाइ नि गर्लफ्रेन्ड भेट्न जाने रे, अनि मलाई नि उतातिर यसो घुम्न जाउँ रे, अनि यसो गइदिउँ न है। अनि घरमा बस्दा बस्दा अल्छी लागिसक्यो, अनि उतातिर अब उता साइडतिर अब कहाँ घुम्न जान्छौँ अब हजुरहरू हेर्दै गर्नु, अब म देखाइहाल्छु। हजुरहरूलाई म एउटा कुरा देखाउँछु है, बाटोमा हिँड्दा हिँड्दा अब एउटा कुरा देखाइहाल्यो। अब सिजन आइरहेको रहेछ है सिजन, कस्तो लिची हेर्नु न, अप्पी कस्तो फलिरहेको रहेछ भने है लिची। अब त अब सिजन आयो त है, आयो त, आयो त। अब लिची आँप खानुपर्ने हुन्छ हामीले मजाले होइन। सिजन आएछ बल्ल, इक्जाम सकेर झर्दै झरेको थिएन क्या यता, अनि बल्ल आजदेखि अब यसको नि सिजन आएछ भन्ने थाहा भयो। तर है यस्तै बाटोमा सही हुन्छ, यस्तो टिभी यस्तो तर काँचै छ है बाख्रा। आजकल कस्तो हुन्छ हेर, यस्तो हुँदो रहेछ बेकारमा है, एउटा लिची खेर गयो। आरू भन्ने हुँदो रहेछ, आरू के भन्छ, आरू हाम्रो त्यो के भन्छ, आरू आरू भन्छ नि यसलाई, के भन्छ त्यही भन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। अलिअलि अमिलो अमिलो त हुँदो रहेछ। अब बाटोमा हिँड्दा हिँड्दा होइन, अब म अब त्यो भाइ भेटेपछि अब त्यो छुट्टै कुरा हुन्छ। अहिले एउटा यस्तो फनी कुरा सुनाउँछु कि, फनी नै भनौँ, त्यो बहिनीले मलाई यस्तो एउटा क्या 5-6 वर्षको बहिनीले अस्ति त्यस्तै एक हप्ता जति भयो होला, इक्जाम दिन गएको बेला हो कि दिएर आएको बेला होइन, ए दिएर आएको बेला होला, फर्किने बेला, अनि यस्तो आएर है म र मेरो साथी क्या स्माइल यस्तो हेरेँ है त्यो बहिनी, मम्मी त्यो बहिनी क्या त्यो 6-7 वर्षको होला त्यो बहिनी, त्यो बहिनीको आमालाई के भन्यो भने मम्मी यो दाइहरू त कस्तो कालो भन्यो क्या ला। अनि त्यस्तै भन्नु पर्थ्यो र त्यो बहिनीले, मम्मी यो दाइहरू त कस्तो कालो है ल। यस्तो एकैछिन हेऱ्यो त्यो बहिनीले, अनि त्यस्तो भनिदिरहेको क्या। अनि एउटा अस्तितिर कुरा यो त एक महिना जति भइसक्यो होइन, के भन्यो भने एउटा के भन्छ एउटा दुई तिनजना बहिनी दाइ हजुरको स्वर त कस्तो भैँसीको जस्तो अरे, त्यस्तो त सुन्दैन होला भने त मजाक गरे अरे। ल भैँसीको जस्तो भए म नि भैँसी होला, होइन दाइ तपाईँ त मान्छे ल मायाकै। अहिले यतातिर छु म, मलाई यहाँ बोलाएर मान्छे छैन क्या बोलाउने मान्छे, अनि आउँदैछ अरे। होइन मनपर्छ हो तर होइन दाइले फ्रीमा दियो भने म ब्याग नि लगाइदिन्छु क्या। जस भयो यहाँ अब साथी पर्खिँदै एउटा भाइ आउँदैछ क्या, त्यहाँ कहाँ हो जाने रे होइन, पर्खायो क्या मलाई 10-12 मिनट, आउँदै आयो त्यो कहाँ हो र। ए दाइले मलाई अब के हो दिने रे भन्ने क्या। यसो भ्लग बनाउनु मिल्छ होला नि दाइ, भ्लग बनाउँदैछु क्या म, अब भ्लग बनाउँदै यहाँ क्या।
बनाउनु
अनि खोइ दाइले यसो दिने हो कि, दाइको पसल रहेछ गिफ्ट दिने हो कि?
दिइहाल्छु नि।
साँच्ची ल दिनु न, जस यसो रमाइलो। ऊ दाइ गिफ्ट झिक्न गइरहेछ भन्ने क्या। ऊ त्यहाँ होइन, त्यहाँ मेरो त्यो एउटा भाइ आउँदैछ ऊ त्यहाँबाट। त्यो भाइको तिनवटा गर्लफ्रेन्ड छ अरे, तिनवटा गर्लफ्रेन्डलाई एकैचोटि भेट्न बोलाएर अरे होइन। अनि को जेठी को कान्छी को साइली को माइली छुटाउनको लागि बोलाएको छ अरे यसले। अनि खोइ हेरौँ आज तिनवटाले राम धुलाई गऱ्यो भने होइन। अनि अब त्यही हो, हस्पिटल लाने चाहिँ म है, हस्पिटल लान मलाई बोलाएर अरे। के छ बाबु, ठिक छ कान्छा?
ठिकै छ एकदम।
के तँ त नभेट्या नि धेरै भयो त, कति भयो यार योसँग न तँसँग नभेट्या कति भयो?
धेरै भएन होला,
2 महिना हो कि 3 महिना भयो क्या यो पोखरा गएर। मैले चाहिँ मेरो भ्युवर्सहरूलाई होइन, तैँले आज मलाई के 30वटा पानीपुरी खानिदिन्छ भने मैले अघि नै भनिसकेको थिएँ।
30वटा?
30वटा क्या, 30 रुपियाँको भने फेरि 30वटा।
30वटा त खानिदिन्छु, पास भएको उपलक्ष्यमा।
ओ यो पास भयो भने त यो यस्तो बच्चाहरू पास भयो है। अनि मेरो दाउद भाइ नि पास भयो, यो भयो, अनि मेरो भान्जा नि पास भयो। यसको 3टा गर्लफ्रेन्ड छ अरे आज, 3टा गर्लफ्रेन्डले पिट्यो भने अनि हस्पिटल लानको लागि मलाई बोलाएर है। त्यही हो, अरू त थाहा छैन। गर्लफ्रेन्ड 3टा भयो मान्छे। तेरो परिचय दे न।
नमस्कार, मेरो नाम सिबियन तामाङ, म यस नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का
बासिन्दा,
अस्थायी
बासिन्दा। यसको र मेरो गाउँ झन् सेम हो है, माथि गाउँ झन् सेम हो। अहिले बस्ने यता यसो अहिले घुम्न आ, रमाइलो गर्न आ भन्ने है क्या। अब यहाँसम्म बसमा आयो, अब यसको खोइ अब गर्लफ्रेन्ड यहीँतिर छ अरे। ओए त्यो गर्लफ्रेन्ड भेट्ने भने होइन, त्यो तल के बनायो? ए, त्यो चिप्स फ्याक्ट्री भने यहीँ हो। रुक्नु है, म देखाउँछु। धादिङको के भन्छ चिप्स फ्याक्ट्री हो कि के हो, बन्दै रहेछ होइन यहाँ। अब पुरै बन्दैछ। यहाँ माथि के हो, माथि नै बन्दैछ यो के भन्छ सस्सा। यो खोइ अब सुरुमै यो ओह्रालो जाला नि फेरि, त्यस्तो नगरे। ल ल ल गयो गयो गयो, केरा घारीमा पुग्यो भने सकिगयो नि। यताको त बाइक राम्रो रहेछ नि त है दाइ, तर उता त बाइक फेरि खतरा थियो। यो अब है मा बाइक चलाउँदैछ। अझ यसको गर्लफ्रेन्ड तिनवटा ऊ माथि क्या, त्यो माथि डाँडा छ नि त्यहाँ पुरा डेटिङ स्पोट हो अरे धादिङको बबाल। अनि त्यहाँ गर्लफ्रेन्ड तिनटै बोलाएको छ अरे त्यहाँ आज। अनि योमा बाइक यहाँ दिलबाट गयो भने के गर्ने, मलाई डर लागेको छ। यसको गर्लफ्रेन्डहरूले पिटेर यो उस हुने होइन कि यो बाइकबाटै यो डिलबाट गएर बस्दैन। म कस्तो चलाउँदो रहेछ हेरौँ न है। यो मेरो सानो केटो गाउँको मेरो सानो भाइले ल भयो, ल चला चला, एट सेट हान होइन।
भयो।
मेरो गर्लफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड छ। गर्लफ्रेन्ड छ भने त बिस्तारै चला। केराघारीमा पुग्न लाग्यो। मेरो गर्लफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड छ। अर्काको मेरो बुढी छ भने त यस्तो। उता जानु पर्दैन क्या यतिकोमा त। म तँलाई चलाएर देखाइदिउँ कसरी चलाउने हो भनेर। धादिङमा नि अब चिप्स फ्याक्ट्री बन्दैछ भनेपछि अब हामीले नि धादिङको चिप्स खान पाउने भयो। अब कहिले खान पाउने त थाहा छैन। अब जे होस् यस्तोहरू उद्योगहरू अब के भन्छ उद्योग लाइक चिप्स फ्याक्ट्री उद्योग होइन, उद्योगहरू कार त्यस्तोहरू खोलिनु पऱ्यो होइन। नयाँ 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 अझै खोलिनु पऱ्यो। त्यो एट हान्न लागेको छ। अब जे होस् मैले भनिहालेँ नि त धादिङको वान अफ बेस्ट डेटिङ बस्ने ठाउँ म फेरि देखाउन गइरहेको छु हजुरहरूलाई। ऊ त्यो डाँडा क्या, त्यो डाँडा पुरा डेटिङ तिन तले भिर भन्छ अरे यसलाई। अनि यहाँ झन् कपल्सहरू डेटिङ बस्ने ठाउँ रे। मैले पनि देखाएको छु त्यहाँ, म साथीहरूसँग डुल्न जान्थेँ, कतिजना डेटिङ बसेको देखाएको छ है। तिमीलाई नि हो अस्ति तिमी र तिम्रो बोयफ्रेन्ड, तिमी र तिम्रो गर्लफ्रेन्ड डेटिङ बस्न आएको थियो है, मैले तिमीलाई देखाएको थिएँ नि त। भन्यो भने त तिम्रो त्यो अहिलेको छ नि त बोयफ्रेन्ड, त्योसँग नि ब्रेकअप हुन्छ। मैले त्यसैले नभने हो क्या। मलाई थाहा छ, मलाई थाहा छ तिमी र त्यो केटा चुप्पा खा होइन, हाम्रो अगाडि किस गरे होइन, मलाई थाहा छ। त्यस्तो गर्नु मलाई थाहा छ क्या, त्यस्तै त्यस्तै गरे। फेरि भयो भने फेरि छोडिदियो छोडिदियो यो कुराहरू। त्यो यो धादिङको खतरा डेटिङ बस्नको लागि खतरा ठाउँ चाहिँ त्यही हो अरे। त्यहाँ बस्ने ठाउँ पनि छ क्या, शीतल गर्लफ्रेन्ड बोयफ्रेन्ड है, टक्कै गर्मी होला भनेर त्यहाँ बस्ने ठाउँ नि बनाएको छ क्या। बाटो नि अझ त्यस्तै बबाल बनाएको छ। त्यहाँ भयो है त्यो बस्ने ठाउँ त्यहाँ, अनि दिलमा यता नि बनाएको छ। अनि नाम चाहिँ तिन तले भिर रे। यो ठाउँको नाम के हो, ससा होला सायद, ससा डाइभिङ सेन्टर। ससाको के हो, धादिङ डाइभिङ सेन्टर रहेछ नाम चाहिँ। यहाँ झन् काम हुँदै रहेछ, त्यो बनाउने होला। म त त्यहाँ डोजर खन्या जस्तै सुनेर होइन आएको। पहिला हामी बच्चामा डोजर खन्या हेर्न है, उता डुन्डुरेको साइड क्या, यता खन्या बासको साइडमा डोजर खन्या हुन्थ्यो। हामी त त्यस्तै 6-7 मा पढ्थ्यो त्यति बेला डोजर हेर्ने क्या, त्यो हाफ टाइम हुन्थ्यो कति। त्यहाँ बाइक पल्टाइहाल्यो क्या ल। त्यो यस्तो घुमाएर यस्तो गर्नलाई उचाल्न सकेन। ल ल म उचालिदिन्छु। ल ल, यस्तो जाब एक्लैले जान्छ म। उचाल्नै सक्दैन। ल तल के तल बाइक उचाल्न नि आउँदैन अझै?
होइन कि उस भएर
बलै खुट्टाहरू केही पनि भएन होला नि, खुट्टाहरू ठोकेन होला नि?
मान्छे ठोकिन्छ
फेरि बाइक जे भयो नि अब मान्छे केही हुनु भएन, त्यही हो। बाइक भन्ने कुरा बनाउला, बनाउनु मिल्छ, तर मान्छे धेरै पछि आएको थिएँ अस्ति यो
हिँडेर जाने होला नि।
हिँडेर जाने हो क्या, एक्सर्साइज हुन्छ। अस्ति काठमाडौँ जाँदा खोइ यादै गरेन। अनि खोइ यहाँ यस्तो बनिरहेको रहेछ, यो के बन्या हो खास गरी, यो के बनाउन लाग्यो हो, यस्तो कसैलाई थाहा छ भने कमेन्ट गाइज।
चिप्स फ्याक्ट्री हो क्या।
यो नि हो तल भने होइन,
यहाँ चाहिँ उस हुन्छ क्या, कारोबार चाहिँ यहाँ हुन्छ कि तल चाहिँ बन्द।
ए त्यस्तोको हो। ल ल ठिक छ। त्यो पछाडि आउँदैछ होइन, यसको गोजीमा पैसा टन्नै रहेछ कि। पैसा मैले हालेँ। अनि तेरो त महाकुरी यहाँ पैसा रहेछ त।
अघि चाहिँ गाडी भाडा फिर्ता पैसा छैन।
अनि यस्तो गऱ्यो भने त म त्यहाँ दर्शकले के के देखिसक्यो, भ्लग अपलोड गरौँ कि नगरौँ भ्या। त्यो यस्तोलाई त मा गाइज होइन, मैले हानिदिएको हानिदिमा यस्तो गरेर हान्नु पर्यो।
25 करोडको सामानै छ खाली।
अनि त्यही त कुरा गरिरहेको छु म।
खाली भनेर ल्यायो कि।
ओए तर यो पैसा म राख्छु है,
हाँ?
तर यो पैसा म राख्छु भने।
तेरो गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डलाई पैसा दिनु पऱ्यो त।
ए
हामी त सिङ्गल हुनुपर्छ कि।
साले यस्तो त है, मा नाम के हो?
चिटी तँसँग त रहेछ त। ए
कोसँग भए? तँसँग भए कि मसँग भए?
हम कुछ बोल नहीं सकता क्योंकि
यो अब यो हेडफोन लगाएर अब हिँड्छ, अब ठिकै छ होइन। यसको यो लाएको छ, मलाई भोटो लाए जस्तो, त्यो सानो बच्चामा आमाहरूले भोटो लगाइदिन्थ्यो नि त, हो त्यस्तै लगाइरहेको छ क्या, पुरा भोटो जस्तै,
आशाको बेला रमाइलो मेला।
भोटो लगा जस्तो हुँदो रहेछ क्या। यतातिर हेर्नु आजकल कस्तो दामी भ्यू देख्छ है, हरियाली भएर कस्तो दामी भ्यू देख्छ है। हजुर के भन्नु चाहनुहुन्छ मेरो भ्लगमा?
तपाईँहरूलाई स्वागत छ हाम्रो धादिङ राम्रो धादिङमा।
हाम्रो धादिङ राम्रो धादिङ हो।
भ्यू हेर्ने, त्यो भ्यू हेर्न सक्नुहुन्छ।
कति ठुलो माछा हो, म त अघि सर्प भने उताबाट हेर्दै थिएँ। बामे बामे। जय नेपाल मामा, जय नेपाल। अलि अलि भएन क्या, पुरा खुट्टा ब्याट बुट गरेर गर्नु पऱ्यो क्या। ए उताको पनि गर्नु, उता नि अर्को एउटा मामा छ। खोला देख्लो, खोलामा कति प्रदूषण छ, कति राम्रो देख्थ्यो होला क्या धादिङ। यो खोला यस्तो फोहोर नहुने, यो खोला कस्तो दामी देख्थ्यो होला।
अब जे जे गर्छ यसकै पैसाले गर्छ। अब यहाँ जे जे च्यालेन्ज स्यालेन्ज जे जे गर्छ त्यही गर्छ। म पहिला होइन यो के भन्छ म्याजिकमा भोमिट हाने भने माथि के भन्छ साल्ला घाटी जाँदा भोमिट गरे मैले म्याजिकमा। यस्तो त्यहाँ त्यो सिटमा बसेको थियो पुरै बिहान बिहान दुध चिया खाएर गएको थिएँ, कस्तो भोमिट हानिदिएर।
एउटा मान्छेलाई देख्यो भने म बनाउँदिनँ।
सो गाइस म म्याजिकमा फेरि भोमिट गर्यो होइन भन्यो कि क्या हो। यो के भन्छ पानीपुरी 30वटा बनाइदिनु न, कति हो?
30वटा?
हजुर 150, 30वटा बनाइदिनु।
150। यहाँ खाने त्यहाँ खाने?
यहीँ खाने हो।
सकेन अहिले फेरि भाइ।
सकेन भने खोइ म पैसा ल्याएको छैन, तँलाई घर गएर दिन्छु। 30वटा पानीपुरी पनि नसक्ने। म पहिला बच्चामा चाहिँ कति 50वटा मोमो खाएँ।
चटपट खानु पर्छ।
अहिले खानु पाउने कि नपाउने? चटपट तै खा। होइन मोमो खाँदिनँ म पानीपुरी खान्छु। 30-30वटा पानीपुरी सक्ला र? सक्ला? मैले सक्ला, तर सकिनँ भने ठिकै छ। तैपनि अनि बिरामी हुन्छ यार म एकचोटि पानीपुरी खाएर अनि बहुत चोटपट लाग्यो कि।
हस्पिटल नजिकै छ, के छैन।
होइन तँ त पहिल्यैबाट गोरो थिएँ, म नि कसरी गोरो भयो भन्ने कुरा हो। अब धादिङमा सबभन्दा मलाई मिठो लाग्ने चटपटे यहीँ होला बिच बजारमा।
धादिङमा बसेर भयो नि गोरो हुने चाहिँ म मात्रै होला।
म कस्तो कालो छु हेर्नु न मा।
गाइस
आज हाम्रो पानीपुरी आइसक्यो।
पकमा भन्छ।
भन्न के के यति पानी पुग्ला र।
हेलो हेलो गाइस, आज चाहिँ यसले मलाई च्यालेन्ज खेल्ने भनेर पानीपुरी च्यालेन्ज खेल्दैछौँ हामी। उसले चाहिँ 30वटा पानीपुरी खानुपर्ने छ। खायो भने फ्री, खाएन भने ऊ आफै तिर्नुपर्छ।
अहिले त तिर अहिले त तिर
ल खा ल।
खानु तँ नि एउटा खान।
म नखानु, म मन पर्दैन।
असम्भव होला जस्तो लागिरहेछ।
30वटा छैन क्या हो? 10वटा बाँकी।
15वटा
बाँकी। फेरि यसको माथि छ हो।
सातवटा बाँकी छ। अब मैले हार मान्नु भएन है। अब त पेट नै दर्द गर्न लाग्यो। Last piece. मैले खाएर भ्याइसकेँ होइन, अब गन्नु होला 30वटा पुगेको छ कि छैन।
च्यालेन्ज चाहिँ सकिसक्यो। अब चाहिँ मैले चाहिँ पैसा तिर्न लागिरहेको छु। च्यालेन्ज कम्प्लिट भइसक्यो।
अब त्यही हो, अब के भन्छ, त्यति खाएर नि पेट त लास्ट गाह्रो भइरहेको छ, पोलिरहेको छ, त्यसले खानुपर्ने हुन्छ। अनि त्यही हो, अब मेरो अवस्था के कस्तो हुन्छ म हजुरहरूलाई जानकारी दिँदै गर्छु। त्यही हो आजको लागि। जय नेपाल। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। Bye bye. मिमे हो तेरो ल भिडियो स्याङ् तलामे ङा भिडियो स्याङ् ल रो चा। अब मलाई यस्तो पेट दुखिरहेको छ कि होइन, अब गएर सिधै टोइलेट बसिहाल्ने हो। पेट कस्तो पोलिरहेको छ भने जिन्दगीमा 10वटा पानीपुरीसम्म नखाएको मान्छेले 30वटा पानीपुरी खाँदा अब के के हुन्छ होला। पेट दुख्यो।